हिजै मात्र तपाईँले जिटिए प्रमुख कार्यपाललाई जिटिए सभाको लागि जुन पत्रचार गर्नुभयो नि है, यो माथि कसरी अब तपाईँले हेरिराख्नु भएको छ जिटिए सभाको लागि? किनभने जिटिए सभा धेरै अहिले नभएको पनि धेरै अब अन्तरालसम्म यो अहिलेसम्म थातीमै रहिरहेको छ। यो जिटिए सभालाई लिएर तपाईँले पत्रचार गर्नुभएको के विषय के कस्तो थियो?
होइन, जिटिएबाट धेरै हुन्छ भन्ने आशा त होइन, तर एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ अनि एउटा मेन अपोजिसन भएर हाम्रो भूमिका निभाउनै पर्छ। मान्छेले भन्छ तपाईँहरू सदनभित्र सभाभित्र कुरा उठाउने। अब 3 साल तुरिसक्यो, अब हामी चौथो साल लाग्यो। चौथो साल लास्ट जुन 3 साल तुरेर अब जुलाई चौथो सालमा 3 सालमा 12वटा मिटिङ हुनुपर्ने, मिनिमम हरेक 3 महिनामा एउटा मिटिङ हुनुपर्ने। तर उहाँहरूले 3 सालमा 3टा मिटिङ मात्रै गरे, होइन। 3टा मिटिङमा पनि एउटा जिटिए सभा फर्स्ट हुँदाखेरि एउटा मिटिङ भयो, होइन, त्यहाँदेखि त्यसको पछि दुईवटा, अनि एउटा टिस्टा बाढ पीडितको लागि एउटा मिटिङ इमर्जेन्सी मैले रिक्वेस्ट गरेको थिएँ, त्यो नगर्निकन चाहिँ 3टा मात्रै। अन्त सालमा एउटा मिटिङ मात्रै हुँदाखेरि चाहिँ हामीले जनताको इस्युहरू चाहिँ कसरी चाहिँ सभामा ल्याउने। त्यस कारण मैले अस्तिको पालि पनि लास्ट मिटिङ पनि सिपिएसलाई लेख्नु पर्यो, अन्यलाई लेखेर मिटिङ बल्ल बल्ल भयो। अब यो पालि म खुसी छु, अहिले अनित दाजुलाई जिटिएमा देख्दैछु, धेरै अन्तराल बाद अफिस गइरहेछ, मान्छे भेटिरहेछ। यो हो नि त, उहाँ त यो अफिसमा बसेर अब यहाँ हुँदा हुँदा म आशा गर्छु कि उहाँहरूले अपोजिसन सभासदहरूलाई पनि फेस गरेर, होइन, अब उहाँले भन्नुहुन्छ म सिस्टममा काम गर्छु, म बङ्गालसँग मिलेर सिस्टम ल्याउँछु, तर उहाँले नै सिस्टम जुन चाहिँ जिटिए अग्रिमेन्टमा 3 महिनामा एउटा मिटिङ हुनुपर्छ, होइन, जनताको चाहनाहरू जनताको व्यथाहरू हाउसमा राख्ने, तर एक सालमा एउटा मिटिङ मात्रै भयो भने त कसरी हुन्छ? उहाँले नै सिस्टम लथालिङ्गै बङ्गालसँग मिलेर सिस्टम ल्याउँछु भन्छ, म्युनिसिपालिटीमा त्यही म्युनिसिपालिटी एक्टको उल्लङ्घन भइरहेछ उहाँहरूकै सत्तामा। उहाँलाई जे ठिक मनपर्छ त्यो चाहिँ गर्ने, होइन। सो त्यसकारण मैले यो चिठी लेखेको छु। इस्युज धेरै छ यसमा। 30% जमिन जुन चाहिँ उद्योगपतिलाई दिने भन्ने छ, यो खारिज हुनैपर्छ जिटिएबाट। हामीले यहाँबाट रेजोल्युसन पठाउनुपर्छ। यो 5 डेसिमल पट्टा जुन चाहिँ अहिलेसम्म जिउँदो छ, यो फिर्ता लिनुपर्छ। अनि हाम्रो जति जमिन छ मान्छेको, यो यस्तो इस्युजहरू छ। अब बोनस आयो, अब होइन, अहिले कतिवटा जमिनहरू एसएसबीको जमिन जुन चाहिँ लालकोठी बाहिर छ, त्यसको इस्यु अहिले जिटिएले चुपचाप कतिवटा जग्गाहरू लिजमा दिइसकेको छ। दार्जिलिङ मोडको त्यो करोड करोड रुपियाँको सम्पत्तिको, हाम्रो मान्छेको सम्पत्ति लिजमा गइरहेछ, जग्गा जग्गामा लिजमा दिएर। तर यो त हाउसमा कुरा गर्नुपर्ने चिजहरू हो। सो यस्तो धेरै हाम्रो पेन्डिङ छ। अस्तिको मिटिङमा मैले नै कुरा उठाएको थिएँ, हाम्रो टिमले उठाएको थियो कि जिटिए को पावर्स एन्ड फङ्सन्स जुन चाहिँ डिपार्टमेन्टहरू छ, यो ल्यायो भने चाहिँ यो जमिनको, यो पट्टाको, यो सबैमा हल हुन्छ भनेर मैले रेजोल्युसन हामीले पास गरेको थियो। सर्वसम्मति एउटा मिटिङ भयो, त्यो पनि आँखा छल्ने मिटिङ मात्रै। त्यति बेला भनेको थियो 3-3 महिनामा हामी भेट्नुपर्छ जनताको लागि। उहाँहरूले भन्नुभयो, अन्जुल चौहान दाजु जो चेयरम्यान सभाको हुनुहुन्छ, पक्का 3-3 महिनामा गर्ने। अब 8 महिना लागिसक्यो। उहाँहरूले के हामीलाई फेस गर्नु डराएको, जनताको प्रश्नहरू गर्नु डराएको जस्तो लाग्यो, होइन। तर उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ, म विश्वास गर्छु, होइन, छिटोभन्दा छिटो यो प्रश्नहरू, यो तर्कहरू चाहिँ हाउसमा राख्नुपर्छ। 3 साल गयो, अब चौथो साल छ, अझै 2 साल छ, होइन। यो 2 साल चाहिँ विगत 3 साल जस्तो नहोस्, 3-3 महिनामा चाहिँ जिटिए सभा होस् भन्ने मेरो यो चिठी थियो हिजोको।
सुन्नुहोस्, यहाँनिर हालैमा अहिले हेरौँ भने राज्यसभामा सांसदको निम्ति चाहिँ हर्षवर्धन श्रृङ्गलाको नाम मनोनित भएपछि चाहिँ तपाईँको एउटा पोस्ट देखियो जहाँ चाहिँ अहिलेका सांसदभन्दा बेटर सांसदले अब काम गर्नु सक्छ, हर्षवर्धन सरले काम गर्नु सक्छ भन्ने एउटा पोस्ट देखियो। यसलाई चाहिँ कुन सन्दर्भ कसरी हेर्नु मिल्छ त?
होइन, first of all Harsh sir होइन, हर्षवर्धन सर, हर्ष सर होइन, एउटा दार्जिलिङको पुरानो परिवारको एउटा छोरा हो, दार्जिलिङ पहाडको छोरा हो होइन। अनि उहाँले दार्जिलिङलाई अति नै माया गर्नुहुन्छ। अनि सन अफ the सोइलले बाहिरको मान्छे भन्दाखेरि चाहिँ धेरै आफ्नो जाति, आफ्नो क्षेत्र अनि आफ्नो दार्जिलिङलाई माया गर्छ भन्ने लागेको हो। अनि जो आजको संसद हुनुहुन्छ होइन, राजु भाइ, ऊ त राजु बिल्डर जस्तो भइसक्यो। सिलगढीमा कुन चाहिँ फ्लाइओभर, कुन चाहिँ एयरपोर्ट, कुन चाहिँ ट्रेन, कुन चाहिँ डिपो, सुकनादेखि माथि चाहिँ एउटा काम छैन, के काम छैन। अनि बिल्डर हुनुको लागि गोर्खा जातिले उहाँलाई त्यो जग्गा दिएको होइन, होइन। म उहाँको घटक दलहरूलाई म प्रश्न गर्नु चाहन्छु, जानुभयो त, भोट माग्नुभयो त होइन, यहीको लागि सिलगढीको फ्लाइओभरको लागि जीएनएलएफ, गोजामुमो, सीपीआरएम अन्यले दावा पाख्रिन दाजुले चाहिँ यो फ्लाइओभरको लागि गर्नुभएको थियो, ट्रेनको डिपोको लागि गर्नुभएको थियो, एयरपोर्ट बागडोग्राको लागि गर्नुभएको थियो, सिवोकको त्यो कोरोनेसन एक्स्ट्रा ब्रिजको लागि गर्नुभएको थियो कि जातिको मुद्दाको लागि गर्नुभएको थियो। अनि यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ हृदयमा के आउँछ भन्दाखेरि राजु बिल्डरदेखि चाहिँ हाम्रो हर्ष सर चाहिँ एकदमै माने जातिप्रति, क्षेत्रप्रति चाहिँ इमान्दार देखाउँछ भनेर मैले त्यो पोस्ट गरेको थिएँ।
भनेपछि यहाँनिर अहिले सांसदलाई दुइटैलाई तुलना गर्नु पऱ्यो भने चाहिँ अहिले वर्तमान जो सांसद छ राजु बिष्ट, उहाँ चाहिँ त्यति यहाँनिर जातीय मुद्दामाथि त्यति गम्भीर देखिँदैन भन्ने।
एकदमै देखिँदैन, एकदमै देखिँदैन। अब यो पालि त उहाँको यो एमएलए इलेक्सनको लागि एक खटिदिन्छ, हेर्नुहोस् है, एमएलए इलेक्सनको लागि एक खटिदिन्छ, यो एरिया उहाँले हेर्नुपर्छ होला नर्थ बेङ्गल। त्योदेखि उता उहाँ एमपी फेरि दार्जिलिङबाट उठ्छ कि उठ्दैन। ठुल्ठुलो प्रोजेक्ट्स, रङ्पुको रेल होस्, बागडोग्राको एयरपोर्ट होस्, सिलगढीको फ्लाइओभर होस्, यो सबै मेगा प्रोजेक्ट्स तुरिसक्छ। अनि उहाँको मकसद हाम्रो पहाड अनि हाम्रो जाति चाहिँ हेरेको हेरेकै हुन्छ। अनि उहाँ हेर्दाखेरि चाहिँ हर्ष सरसँग चाहिँ एउटा एकदमै आशा एउटा जागेको छ।
के तपाईँहरूले हर्षवर्धन सरलाई के भेट्ने यो जातीय मुद्दा यहाँको समस्याहरूले
होइन, उहाँ त पुरानो, हेर्नुहोस्, हाम्रो परिवार, उहाँको परिवार होइन, पुरानो एउटा सम्बन्ध छ होइन। उहाँसँग त मेरो एकदमै दार्जिलिङलाई माया गर्ने व्यक्तिहरूसँग त मेरो त एकदमै रिलेसनसिप राम्रो छ र राम्रै भएर जान्छ अगाडि पनि।
जस्तै अब यहाँनिर हेऱ्यौँ भने नगरपालिकालाई अलिकति छौँ है, नगरपालिकामा तपाईँहरूकै भोट हुँदाखेरि जो पूर्व चेयरम्यान रितेश पोर्तेलको समयमा हाइराइजमाथि धेरैवटा बहुतले भवनहरूमाथि केसहरू गरिए तापनि एउटा व्यक्ति विशेषमाथि एकजनामाथि चाहिँ जुन एउटा टार्गेट गरेर तपाईँहरूले जुन एउटा उहाँहरूमाथि एउटा केस हाल्नुभएको थियो नि है, जुन व्यक्तिमाथि केस हाल्नुभएको थियो त्यो चाहिँ यहाँनिर न्यायालयबाट पनि एउटा आदेश आएको छ, 4 हप्ताभित्रमा चाहिँ नगरपालिकाले त्योमाथि एउटा कारवाही गरिनुपर्छ भन्ने, तर अब अहिलेसम्म त्यसको यहाँनिर कुनै कारवाही गरिएको पनि देखा परेको छैन। र एकजना व्यक्ति विशेषलाई नै तपाईँहरूले टार्गेट गरेर त्यो एउटा चुनौती दिनु कहीँ कतै राजनीतिकरण उहाँमाथि तपाईँहरूको कुनै टार्गेट राजनीतिकरण नै हो कि भन्ने।
होइन, यो व्यक्तिको कुरा होइन, आफ्नो बिल्डिङ हुन्छ, आफ्नो जमिन हुन्छ होइन, तर आकाश कञ्चनजङ्घाको दृश्य होइन, यो त जनताको हो नि त, त्यो एकै व्यक्तिको होइन नि त होइन।
अनि इलिगल कन्स्ट्रक्सन हाम्रो टाइममा हाम्रो सत्ता जुन चाहिँ थियो, अनि जब हामी म्युनिसिपालिटीमा एउटा भाग लियो त्यहाँदेखि हाम्रो कर्तव्य, त्यसको अगाडिको कुरा जति इलिगल थियो त्यसमा हामी चासो राखेको छैनौँ। तर हाम्रो समयमा जुन चाहिँ इलिगल थियो त्यसको लागि चाहिँ पर्सनल दुश्मन हाम्रो रितेश पोर्तेलको त छैन, तर एउटा कर्तव्य हो। हाइकोर्टबाट एउटा राम्रो अर्डर जुन चाहिँ आयो त्यो अर्डर अनुसार अन्य जो रितेश पोर्तेल चेयरम्यान हुँदा लागेको थियो त्यो टर्न बाई टर्न जान्छ नि। अनि यसको विषयमा 4 हप्ता थियो, एउटा मिटिङ भयो, एउटा तर्क राख्यो जो व्यक्ति हुनुहुन्छ जसको बिल्डिङको कुरा कि सबैले गरिरहेछ, दार्जिलिङमा 8,000 जनाको इलिगल छ यो छ भनेर। त्यहाँ त्यो कुरा होइन नि, बलात्कार सबैतिर हुन्छ नि। मैले बलात्कार गर्यो, सबैले बलात्कार गर्यो होइन, मलाई चाहिँ छुट हुनुपर्छ भन्ने कुरा होइन नि। म्युनिसिपालिटी बोर्ड जुन चाहिँ अनित थापा दाजुको बोर्ड छ, उहाँले भन्नुहुन्छ नि म बङ्गालसँग काम गरेर, सो बङ्गालसँग काम गऱ्यो भने म्युनिसिपालिटीको वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्टमा जे लेखेको छ त्यो 1000 एउटा बिल्डिङको कुरा होइन। जो जसको हाम्रो समयमा हामीले केस उठाएको छ टर्न बाई टर्न, अब अझै 4 एउटा जाँदैछ, त्यही केस अनुसार व्यक्ति विशेष होइन, तर उहाँहरू एउटा जिम्मेवारी लिगल फ्रेटर्निटीको हो भने उहाँहरूले त्यो लिगल प्रकारले काम गर्नुपर्छ। म यही भनिरहन्छु। आज उहाँहरूलाई अलिक फेभर गर्ने बोर्ड छ, अझै 1.5 सालमा, 1.5 साल हो नि त अब दार्जिलिङ म्युनिसिपालिटी। अब भोलिको दिनमा अझै एडवर्ड्सहरूको बोर्ड आयो भने चाहिँ फेरि डरसरी हुनु, काम नबिगार न, लिगल प्रकारले काम गर न। कोसिङ अजय होस् कि भोलि अनित दाजु होस् कि भोलि विमल गुरुङ होस्, डराउनु पर्दैन नि त। अनि म व्यक्तिहरूलाई पनि भन्छु, जसले फ्ल्याट किन्दैछ, जसले दोकान किन्दैछ, इलिगलमा किनेको भने तपाईँहरूले तपाईँहरूको छोराछोरीलाई परिवारको सम्पत्ति दिनुभएको छैन। परिवारको त्यो सम्पत्ति बनिन्छ नि, जसको इलिगल हो होइन, आउँदो दिनमा त्यो प्रब्लम हुन्छै हुन्छ। अनि त्यसरी किन किन्नु दोकान, किन किन्नु फ्ल्याट? एउटा जिन्दगीभरि कमाएको पैसा इलिगल बिल्डिङमा किन्दाखेरि भोलिको दिनमा प्रब्लम हुन्छै हुन्छ होइन। सो यो एउटा व्यक्तिलाई होइन, एउटा व्यक्तिको यो हाइकोर्टबाट जुन चाहिँ फेभरेबल केस आएको छ, यो फेभरेबल केस आयो, अब टर्न बाई टर्न अरूको हुन्छ। अनि उहाँहरू सुप्रिम कोर्ट पनि जानु सक्छ, तर जे इलिगल हो, सुप्रिम कोर्टै होस् हाइकोर्टै होस्, त्यो डिफेन्डै गर्नु सक्दैन। सो जुन चाहिँ 4 हप्ताको मिटिङ राख्यो, जुन चाहिँ म्युनिसिपालिटीले एउटा कुरा गर्यो, मैले सुन्नुमा आयो कि हामी इलिगल चाहिँ भत्काउँदैन भन्ने, त्यही जुन चाहिँ उहाँहरूको निर्णय भयो त्यही नै गल्ती भएछ। अब यो यसबाट बाँच्नु माने चान्स चाहिँ मैले कम्ती देखिरहेको छु। तर एकजना व्यक्ति होइन, सम्पूर्ण त्यसमा बिजिपिएमको पनि छ होला, बिजेपीको पनि छ होला, हाम्रो पार्टी जुन चाहिँ आइजिजिएफको पनि छ होला। यो व्यक्ति विशेष, पोलिटिकल, धर्म, जात यो होइन। तर दार्जिलिङलाई आइन्दादेखि यस्तो ठुल्ठुलो व्यक्तिहरूको इलिगल कन्स्ट्रक्सनमा प्रब्लम अनि हाइकोर्ट अनि डेमोलिसन हुँदाखेरि आम जनताले पनि सोध्छ होला नि, बुइ इलिगल चाहिँ नगरौँ, बरु राम्ररी सुतौँ। तर त्यो एक फ्लोर गर्दाखेरि यस्तो व्यक्तिहरू जो चाहिँ लिगलको कर्मठ एक नम्बर दार्जिलिङमा को नचलाउनेहरू त भोलिको दिन कोर्ट कचहरी भन्दा यस्तो भयो, हामी त्यो नगरौँ। दार्जिलिङको यो सबै वातावरण बिस्तारै चेन्ज हुन्छ होला नि। तर जसले चाहिँ ल रक्षा गर्नुपर्ने उनीहरूले इलिगल गर्यो भने त आम जनताले के भन्छ, ए उनीहरूले गरेको छ हामी पनि गरौँ भनेर। अन्त दार्जिलिङको जुन चाहिँ बलात्कार हुन्छ होइन, हेर्नुहोस् दार्जिलिङ हाम्रो यति नै हो है तपाईँ हाम्रो, अनि हामीले माया गर्नुपर्छ। हामी यही बाटो 40 वर्षकै बाटो हिँड्यो भने तपाईँ हामी कहाँ भाग्ने?
कहाँ चाहिँ जाने? एउटा यो 4 रिक्टर माने यो नम्बर 4 उदेशमा आउँछ, सेस्मिक जोनमा 4 नम्बर, म्याक्सिमम 5 होला, 4 नम्बरमा आउँछ। ठुलो हल्ल्यो भने कहाँ भाग्ने? कतिजना मर्छ होला, कतिजना उ त्यो हुन्छ होला। त्यो समयको लागि पर्खिने कि आजदेखि नै हामी प्रिपेयर हुने? व्यक्तिगत दुश्मनी कि अन्य बिल्डरहरूसँग व्यक्तिगत दुश्मनी होइन नि। तपाईँहरू दार्जिलिङको हुने खाने हुन्, तपाईँहरूले बाटो देखायो भने, तपाईँहरूले लिगल काम गर्यो भने अर्डिनरी मान्छेहरू पनि त्यही लाइन लान्छ नि त। यही मात्रै हो, व्यक्तिगत के पनि छैन।
अहिले हेरौँ भने अलिकति सामाजिक सञ्जालतिर होस् चाहे जहीँ पनि होस्, अहिले चौतर्फी नै यो पञ्चायतमा भ्रष्टाचारमाथि पनि तपाईँहरूले त्यो आवाजहरू उठाइरहेको छ नि।
हजुर, यस्तो डेली नै रिपोर्ट हाम्रोमा आउँछ, गाउँ कमान जाँदा उत्यो जाँदा। अनि मैले भनेको थिएँ कि सबै भन्नु सक्दिनँ म, सबै पञ्चायत प्रधान मेम्बर समिति नो, तर धेरैको यो माने एउटा भ्रष्टाचारको रिपोर्ट आउँदैछ। पञ्चायत भनेको के हो भन्दाखेरि जनताको राज हो नि त, गाउँलेहरूको राज हो नि त। यो गान्धीले सोचेको जुन चाहिँ ग्रासरुट इम्पावरमेन्ट हो नि त। हामी त खुसी थियौँ, पञ्चायत इलेक्सनमा पनि ज्यादा चासो दिएनौँ मैले पर्सनली। विमल गुरुङले जितेर के फाइदा छैन, अजय एडवर्ड्सले अन्यले जितेर के फाइदा छैन, गाउँले जित्नुपर्छ। पार्टीले जित्नुभन्दा गाउँले एउटा आशावादी थिए। र आजको दिन जुन चाहिँ भ्रष्टाचारको हामी सुन्दैछौँ होइन, कालिम्पोङको यो एउटा ठाउँमा गरिबभन्दा गरिबले 2500 महिनामा उसको परिवारले 2500 भन्दा कम्ती कमाउनेहरूलाई सरकारले त्यो पनि उहाँहरूको एउटा त्यस्तै घटना भयो भने, नेचुरल कलामिटी एउटा के दुर्घटना भयो भने उहाँहरूलाई आर्थिक एउटा जग्गामा फेरि हाल्नुको लागि 10 देखि 15-20 हजार रुपियाँ दिने है। अनि एउटा टेलरिङको दोकान कि बार्बरको दोकान कि दुध बेच्ने कि सानो दोकानको लागि स्किम। अब त्यहाँको पञ्चायत प्रधानले कन्ट्र्याक्टरको श्रीमतीलाई 10,000 दिइरहेछ है, अन्य बिल्डिङ भएकोहरूलाई 10,000 दिइरहेको छ। अनि बिडिओले पनि त्यो क्षेत्रको बिडिओले निरीक्षण गर्नुपर्छ कि यो पैसा चाहिँ त्यो ठिक जग्गामा पुग्नुपर्छ। बिडिओले पनि के हेरिरहेको छ? अब यो जुन चाहिँ हामीले आइरहेछ होइन, यसको त हाइकोर्ट जानै पर्छ। बिडिओ होस् कि प्रधान होस् कि डिएम होस् कि हामी हाइकोर्ट तान्नै पर्छ। किनभने हामी अर्काले गरेकोमा आरिस होइन, तर समाज निर्माण यो 40 सालमा चाहिँ कुन चाहिँ समयमा चाहिँ सत्ताधारी पार्टीको सिङ जुझाउने अपोजिसन थिएन नि त। घोटाला हुँदैछ भने दिनधारे हुन्थ्यो नि त होइन। नियुक्ति नै होस्, बाटोघाटोको कामै होस्, सबैमा पार्टीको दबदबा हुन्थ्यो नि त। अनि यो काम हामीले पञ्चायतमै आज हाउसिङ फर अलमा केस हाल्दैछ हाइकोर्टमा, जुन चाहिँ खरसाङमा, मिरिकमा यो सबै भइरहेको छ होइन। बोर्डको सबै बोर्ड, एउटा बोर्ड होइन, सबै बोर्डमा टप टु बटम घर दिएको सरकारले होइन, ब्याङ्कहरूसँग मिलेर, यसमा ब्याङ्क पनि उ त्यो है, पार्टी हो है, ब्याङ्कहरूसँग मिलेर त्यो बेनिफिसियरीको चेक चाहिँ उहाँहरूले राखेर सिग्नेचर पनि होइन, थ्याप्सिङ गरेर पैसाहरू घोटाला गरेको छ। ठुल्ठुलो फ्ल्याट बनाएको छ उत्तरायणमा, रिजोर्टहरू बनाएको छ, जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, तर जहाँ घोटाला जनताको 700 करोड आयो हाउसिङ बोर्ड, यो जातीय बोर्डहरूमा होइन। अब पोलिटिकल्ली सोच्यो भने अरे यो मुद्दा हाल्दाखेरि त हामीलाई पोलिटिकली घाटा हुन्छ होला, होइन नि त। जनता जुन चाहिँ भुक्तभोगी भएको छ यो 40 सालमा करप्सन भएर आवाज नउठाउने भएन नि त। इलेक्सन आउँछ जान्छ, जित्छ हार्छ, त्यो अर्कै कुरा हो। पोलिटिकल वर्चस्व बढ्छ बढ्दैन, तर यहाँ अर्डिनेरी मान्छेको जुन चाहिँ यो घोटालाहरू भइरहेको छ, मैले भने हाउसिङ फर अल सबै म्युनिसिपालिटीमा जातीय बोर्डहरूको घरहरूदेखि लिएर अन्य चिजमा घोटाला, यो सबै पञ्चायतमा जुन चाहिँ सानसानो अमाउन्ट 10,000 15,000, तर यहीँ हामीले केस हाल्यो। हेर, पञ्चायत प्रधान तिमी 5 सालको लागि हुन्छौ, तर केस चाहिँ जिन्दगीभर, जबसम्म तिमीले अपराध गरेको छौ भने सजाय, कि तिमीले अपराध गरेको छैन भने तिमीलाई मुक्त। यो चाहिँ त्यो सिट छोडेन्जेलसम्म अनि बादमा जीवनभरि चाहिँ यो भोग्नुपर्छ। सो बिन्ती छ कि काम नबिगार्नुहोस्, अजयको समूहसँग नडराउनुहोस्, निर्धक्क जनतालाई फेस गर्नुहोस्। यसकै लागि मात्रै गरेको हामी समाज निर्माण, यो क्षेत्र निर्माण गर्नु। भ्रष्टाचारले चाहिँ हाम्रो जातिको यो क्षेत्रको यो हृदय अनि यो भित्रको आत्मालाई कुहाइदिएको छ क्या, कालो बनाएको छ, कालो। आफ्नो भयो भने भयो, त्यो गरिबको घरमा बुढोभन्दा आफ्नो मात्रै। यो सबैको लागि हामी अगाडि बढिरहेछ।
अहिले हेरौँ भने विवाद नै अब एडवर्ड फाउन्डेसन, तपाईँहरूले एडवर्ड फाउन्डेसन पनि चलाइराख्नु भएको छ। एडवर्ड फाउन्डेसनमा जुन डोनरहरूले डोनर गरिरहेको एडवर्ड फाउन्डेसनमा, तर श्रेय उठाउने काम चाहिँ एडवर्ड फाउन्डेसनले मात्रै गरिरहेको र जो डोनरहरूको नाम कहिले पनि उजागर हुँदैन भन्ने पनि यो पनि अलिकति समाजमा यो पनि एउटा भ्रम।
एकजना डोनरले एडवर्ड्स फाउन्डेसनमा पैसा दिएको छैन, एकजना 1 रुपियाँ 8 आना। त्यो समाजहरूले गर्दाखेरि कसले दुबईबाट लु मेरोबाट आजको मासुको लागि पैसा त्यो समाजहरूलाई दिन्छ, त्यो सिमेन्टहरू लु मेरोबाट 2 बोरा भनेर उहाँ एडवर्ड्स फाउन्डेसनलाई आजसम्म होइन 1 रुपियाँ कसले दिएको छैन। टोटल एडवर्ड्स फाउन्डेसनको फन्ड त्यो ब्यालेन्स सिटमा 2 करोड कति आएको थियो नि लास्ट इयरको, योपालि त 3.5 करोड 4 करोड पुग्छ होला। कम्प्लिटली कसैकोबाट होइन, यही दोकानको पैसा यहाँ माथि यहाँ आउँछ। भावना हाम्रो अकाउन्टेन्ट हो, आज कति 3 लाख रुपियाँ सिमेन्टको, आज कति 4 लाख रुपियाँ, हरेक महिना 35-40 लाख रुपियाँ यहाँबाट डाइरेक्ट एडवर्ड्स फाउन्डेसन। एडवर्ड्स फाउन्डेसनलाई मैले पैसा दिएँ, एकैजना व्यक्ति निकाल्नुहोस् न, छैन। कसले चाहिँ दिन्छ आजको दिनमा?
तर समाजमा त यही दिग्भ्रमित फैलिरहेछ नि कि एडवर्ड फाउन्डेसनमा चाहिँ बाहिरबाट चाहिँ घरघरती फन्ड आउँछ भनेर क्या।
अब यो चाहिँ 1 रुपियाँ बाहिरबाट एडवर्ड्स फाउन्डेसनलाई आएको छ भने म एडवर्ड्स फाउन्डेसनको त्यो डल्लै बन्द गरिदिन्छु है। यो एडवर्ड्स फाउन्डेसन रेजिस्टर्ड सोसाइटी हो, यसको इन्कम सबै थ्रु चेक्स, कालो धन छैन। ग्लेनरिजले जे पैसा दिन्छ ट्याक्स दिएको पैसा आउँछ। ग्लेनरिजले भोलिको दिनमा एउटा स्ल्याबमा इन्कम ट्याक्समा अलिकति रिबेट पाउँछ, तर बाहिरबाट एकैजना मान्छेको पैसा एडवर्ड्स फाउन्डेसनमा आएको छैन। तर हो समाजहरूलाई 32वटा समाजले ब्रिज बनाउँछ, अब त्यो उहाँलाई दियो, ब्रिजको लागि दियो, त्यो मेरो थ्रुबाट आउँदैन। मैले त्यो पैसा ह्यान्डल गरेर यताउति गर्ने मेरो त्यो नै होइन। अब त्यो गाउँमा बनाउँदाखेरि श्रमदान भनेको त्यही हो नि त होइन। अनि मैले कहिले पनि मैले बनाएँ होइन, समाजसँग जनतासँग श्रमदान बिनै त म को हो, श्रमदान बिना को हो? उनीहरूले यो सोच्नै सकेको छैन कि हामीलाई ब्रिज बनाउँदाखेरि डिपार्टमेन्टबाट जति महँगो लाग्छ हामीलाई त्यत्रो महँगो लाग्दैन नि त। गाउँले के गर्छ, गिट्टी, बालु, श्रम, काठ, बाँस, खाना यो सबै दिन्छ। मेरो के हो, सिमेन्ट रोड है। अनि त्यसले गर्दाखेरि जुन चाहिँ प्रकारको अब डिपार्टमेन्टले गर्नु पर्यो भने त, जिटिएले गर्नु पर्यो भने त कसले लु हामी गिटी उठाइदिन्छौँ, हामी रोडा या लेबरहरूको खाना हामी भन्दैन नि त। अब यो चाहिँ एउटा कोलाबोरेसन, एउटा सकारात्मक क्रान्ति। सरकारलाई मात्रै पर्ख्यो भने 100 साल तिम्रो ब्रिज जस्तो थियो त्यस्तै हुन्छ, तिम्रो बाटो कहिले पनि हुँदैन। लु गरौँ, मेरो काम आँट दिने मात्रै हो, मैले एक्लैले के पनि गरेको छुइनँ। समाजहरू बिना यो काम हुँदै हुँदैन। उहाँलाई श्रेय, उहाँलाई आदर, उहाँहरूलाई सम्मान होइन। तर एडवर्ड्स फाउन्डेसनबाट जुन चाहिँ करोड करोड पैसा आएछ, एकैजना मान्छेले एडवर्ड्स फाउन्डेसनलाई पैसा दिएको छैन। बाहिरबाट भावनालाई पनि पुलिसले बोलाएर हाम्रो ब्याङ्क अकाउन्ट हेऱ्यो, मेरो अकाउन्टेन्टको ब्यालेन्स सिट हेऱ्यो, कहाँ कहाँबाट के भेटेन, कुन चाहिँ चर्चबाट पैसा आउँदैछ। अहो, चर्चबाट पैसा आएर चाहिँ मन्दिर बनाउनु, चर्चबाट आएर चाहिँ गुम्बा बनाउनु, चर्चबाट आएर चाहिँ जग्गा जग्गामा दर्शन पठाउनु होइन, टेम्पल, यो फाल्टो कुरा हो। यो अपोजिसनले अजय एडवर्ड्सको के दाग कोट्याउनु निहाल्नु हम्मे हम्मे भइसक्यो क्या होइन। ग्लेनेरिजमा केकमा झिङ्गा भेटायो भने पनि पोलिटिकल इस्यु हुन्छ क्या, होइन नि। ईश्वरले, भगवान्ले ग्लेनेरिज जुन चाहिँ प्रकारले चलाइरहेछ होइन, त्यही मुताबिक म भन्छु त अफ सिजन लाग्यो, अब कम्ती काम हुन्छ अफ सिजनमा, इन्कम कम्ती, सिजन टाइममा फेरि यही मात्रै हो। यो अपोजिसनको यो एउटा मुद्दा, अजयपट्टि मुद्दा, उहाँहरूलाई पनि मेरो मायै छ होइन। म त त्यही भन्छु होइन, 50,000 रुपियाँ हाम्रो प्रमुखले पाउँछ, जिटिए प्रमुखले 50,000, हामीले सभासदहरूले 10,000 पाउँछ होइन। तर 50,000 को इन्कमले बुङकुलुङमा ठुलो 3-4 स्टार होटल, त्यहाँ बाहिर बोर्ड लगाइरहेको छ कुन चाहिँ ब्याङ्कले दिएको, तर ब्याङ्कको 25% आफ्नो इक्विटी हुनुपर्छ, 1 करोड जस्तो आफ्नो इक्विटी हुनुपर्छ। त्यस्तै खरसाङमा 4 तला बिल्डिङ, इन्कम कति छ, तनखा कति छ, 50,000 है, 4 तला बिल्डिङ। सिलगढीमा त्यस्तै बिजनेसहरू, यो नानीहरू जन्मेको नियोनेटल केयरको गरिरहेछ है। दार्जिलिङमा जग्गा जमिन, रोहिणीमा जग्गा जमिन होइन। 50,000को इन्कमले कसरी चाहिँ यो सबै हुन्छ? स्पष्ट हुन्छ, 50,000को इन्कमले चाहिँ के हुन्छ? उहाँहरू किन आत्तिरहेछ आइजिजिएफसीमा? हेर्नुहोस्, हामी इलेक्सन जित्छ हार्छ, हामी त आजसम्म जितेको छैनौँ, यो त गरिरहन्छौँ नि त काम। तर उहाँहरूको चाहिँ इन्डस्ट्री बन्द हुने अब डरमा छ। म्युनिसिपालिटीको इन्डस्ट्री कमाउने, जिटिएको कमाउने इन्डस्ट्री बन्द हुने सम्भावना देख्दाखेरि चाहिँ आत्तिएको छ। अनि यस्तो यस्तो ए अजयको यो पो हो, त्यो पो हो, त्यसो गरेको, ड्रग्स पो बेचेको, यस्तो पो आत्तिरहेछ होइन। अब उहाँहरूको भोलिको दिन जिटिएको एउटा जग्गा दिएको छ उहाँहरूलाई, पिआरओ दिएको छ, के भोलिको दिन त त्यो त कन्फर्मड सरकारी नोकरी त होइन नि त। सो उनीहरू आत्तिरहेछ, तर सुर्ताउनु पर्दैन, जनता नै सर्वोपरि हो, जनताले देखिरहेको छ।
जस्तै अब अहिले पाहाडमा हेरौँ भने त जिटिएमा होस् या नगरपालिकामा अपोजिसनमा स्ट्रङ अपोजिसनहरू तपाईँहरूै हुनुहुन्छ है। र समाजमा यो पनि एउटा चर्चा विषय बनिरहेको छ, अजय एडवर्ड समूह, अजय एडवर्ड चाहिँ जिटिएमा पनि स्ट्रङ अपोजिसन रहेर है या नगरपालिकामा पनि रहेर, तर दुवैपट्टि स्ट्रङ अपोजिसन रहँदा रहँदै पनि अहिले श्रमदानले बाटो खन्ने, बाटो बनाउने, ब्रिज बनाउने, किन चाहिँ अजय एडवर्डले चाहिँ आफ्नो टोली लिएर चाहिँ त्यहाँनिर जिटिएमा या नगरपालिकामा चाहिँ त्यहाँनिर प्रेसर गरेर त्यो सरकारले बनाउने जुन योजनाहरूमा चाहिँ त्यहाँनिर दबाउ दिँदैन, किन चाहिँ स्वयं आफैले यो श्रमदानले या एडवर्ड फाउन्डेसनले बनाउनु पर्ने बाध्यता भन्ने कुरो प्रश्न।
अब उहाँहरूलाई मैले मात्रै होइन, सबैले आशा गरेको थियो। अब नरिवल एउटै बाटोमा 3 ताल 4 ताल हरेक इलेक्सन आउँछ, नरिवल फुटाएको थियो। सभा गर्नै मान्दैन, भागी हिँड्छ। होइन, 3 सालमा 3टा सभा, 12 वटा सभा हुनुपर्ने, 3टा सभा भागी हिँड्छ, होइन, अफिसमा बस्दैन। अब यो देख्दाखेरि, यो खाले उहाँहरूको नीति देख्दाखेरि होइन, लाज पनि होस्, यो औदामा बस्नेहरूलाई लाज पनि होस् कि जनताले आजको दिनमा होइन हात होइन कुमहरू दुखाइ दुखाइ चोटै चोट भएर आफ्नो घरहरू, आफ्नो पुलहरू, आफ्नो बाटोहरू, आफ्नो स्कुलहरू यसरी बनाउँदैछ भन्ने उहाँलाई लाज पनि होस् भन्ने एउटा सोचाइ। तर अब के भन्नु, त्यो लाजै लाग्दैन जस्तो क्या अब हुन्छ नि, उहाँहरूलाई त्यो दुख्दैन क्या। मुख त मिठो त मिठो बोल्छ नि होइन, उहाँहरूको त त्यो बोलीमा त तपाईँले कहाँ एउटा मिस्टेक भेट्दैन नि होइन। हामी त यसरी गर्छ, यसरी हुन्छ, यसरी हुन्छ, तर ठिकै विपरीत सभासदहरूलाई, अपोजिसन सभासदहरूलाई 1 रुपियाँ दिँदैन, आफ्नो गाउँको विकास, आफ्नो क्षेत्रको विकास। तर मुखले ए हामी दुश्मनी गर्नु हुँदैन। त्यही सभासदलाई फोनमा चाहिँ तिमी आउन 5 करोड आफ्नो समष्टिमा। यो दुई नीति हामी सरकारसँग मिलेर गर्छ, तर फेरि सरकारको नियम उल्लङ्घन। जिटिएको 3 सालमा 3टा मिटिङ, म्युनिसिपालिटीले बेङ्गल म्युनिसिपालिटी एक्ट सुन्दै सुन्दैन। म्युनिसिपालिटीको मेन कमाइ कहाँ हुँदैछ भन्दाखेरि इलिगल बिल्डिङमा हुँदैछ। जो जसले पैसा दिँदैछ नि अनि उनले बिल्डिङ बनाउ सुरक्षा छ भन्ने हुन्छ नि। म त नयाँ इलिगल बिल्डिङ बनाउँदाखेरि नि म त अहिले उदास हुँदिनँ त, म त खुसी हुन्छु, किनभने एक दिन छिट्टै यो तपाईँहरूले यसको पश्चाताप गर्नुपर्छ भन्ने। पश्चाताप नगर्नुहोस्, मैले वार्निङ दिएको दिएको छु, नगर्नुहोस्। भोलि हाम्रो बोर्ड आएपछि जति नै पैसा दिनुभएको छ नि अहिले काम लाग्दैन, कामै लाग्दैन। दार्जिलिङलाई माया गर्ने व्यक्तिहरू भोलिको दिन अवश्य आउँदैछ।